अब एकादशी भनेको चाहिँ नि अब यो 15-15 दिनमा आउँछ तपाईँको एकादशी। अघि एकादशी आज पुत्रदा एकादशी हो। अब आजको एकादशीको उपवास बस्यो भने अब सन्तान प्राप्ति हुन्छ, त्यो चाहिँ नि उपवास बस भन्ने हो। अब यो एकादशीमा चाहिँ नि व्रत बस्ने चाहिँ नि तीन किसिम हुन्छ बाबु। अब यो व्रत चाहिँ नि अब फलाहार, निराहार र उपवास है। अब यो आफ्नो स्वास्थ्य हेरेर व्रत बस्नुपर्छ। एकादशीको पनि रामनवमी, कृष्णाष्टमी, शिवरात्रि जुन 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 व्रत बस्नुपर्ने भनेको छ त्यसमा चाहिँ नि अब विशेष गरेर एकादशीमा चाहिँ नि अब आफ्नो स्वास्थ्य ठिक छ भनेदेखि चाहिँ नि निराहार बस, केही नखाइकन उपवास है, केही पनि नखाइकन बस, भोलि द्वादशीको दिन मात्रै नुहाइधुवाइ गरेर भोजन गर भन्ने एकादशीको महत्त्व हो है। अब नसक्ने उसको स्वास्थ्य खराबी छ भने, कोही रोगी छ, कोही चाहिने अब चाहिने मधुमेहको बिरामी होला है, तपाईँको त्यस्तो मान्छेहरूले कसैलाई प्रेसर होला, कसैलाई केही होला है, त्यस्तो रोगी छ, स्वास्थ्य ठिक छैन भने त्यस्ता मान्छेले चाहिँ नि अब पानी खाएर बस भन्ने हो। अब पानी खाएर पनि भएन भने फलाहार गर भन्ने हो। एकादशीको व्रत बस्दा आफ्नो स्वास्थ्य हेरेर व्रत बस्नुपर्ने हुन्छ। अब सक्नेले उपवास बस्ने, दिनभर रातभर केही नखाइकन भोलिपल्ट भोलि बिहान मात्रै खाने हो। आज जस्तो अब आज एकादशी भयो, भोलि द्वादशीको दिन मात्रै चाहिने अब यो चाहिने दिनभर रातभर उपवास बसेर चाहिने भोलि बिहान मात्रै खाने हो। होइन स्वास्थ्य ठिक छैन भने अब मैले यो दोहोऱ्याएर पनि भने अब पानी खाएर बस, पानी खाएर मात्रै पनि हुँदैन भने फलाहार गर। फलाहारमा चाहिने धेरै चिज फलफुल अहिलेका सिजन अनुसारका फल चाहिने खाएर बस्नु पर्यो। जस्तो अब यो मकैलाई पनि फल नै मानेको छ क्या है। अब केही नलागेदेखि चाहिँ नि मकैको परिकार बनाएर खाऊ अथवा गहुँको परिकार बनाएर खाऊ। आफ्नो स्वास्थ्य सर्वतः आत्मानं गोपायत भनेको छ। पहिला स्वास्थ्य राख है, स्वास्थ्य जसरी जोगाउन सकिन्छ है त्यो चाहिँ नि फलाहार गरेर होस्, निराहार गरेर होस्, उपवास बसेर होस्, पानी खाएर अथवा नखाइकन, अब जसरी चाहिँ नि स्वास्थ्यको रक्षा हुन्छ त्यो गर है। अब व्रत बस्छु भनेर बस्यो, अब रियाटो लाग्ने, मुर्छा पर्ने त्यस्तो भयो भने त त्यो ठिक हुँदैन। त्यसो भएको हुनाले आत्मा जोगाऊ, सर्वतः आत्मानं गोपाय, पहिला आत्माको रक्षा गर। रक्षा कसरी हुन्छ, तर अन्न चाहिँ जस्तो चामल भात यस्तो चाहिँ नखाऊ, त्यो नखाइकन अरू चाहिँ फलफुल पानी यस्तो खाएर चाहिँ नि स्वास्थ्यलाई जोगाएर एकादशीको व्रत बस। अथवा अरू चाहिँ कृष्णाष्टमी, रामनवमी, अब यी जति पनि व्रत बस्नुपर्ने कुरा छन्। अब यो चाहिँ स्वास्थ्यको लागि पनि छ। हेर्नुहोस्, व्रत बस्ने कुरा सधैँ अब यो 15 दिनमा आउने एकादशी एक छाक चाहिँ भात नखानु, अन्न चामल चाहिँ अब नखाँदा स्वास्थ्यलाई पनि रक्षा गर्छ। कहिलेकाहीँ यो पेटलाई पनि सधैँ चाहिँ भरे भरे गर्दाखेरिमा अब स्वास्थ्यलाई पनि बेठिक हुनसक्छ, स्वास्थ्य ठिक नहुन सक्छ। त्यसो भएको हुनाले एकादशीको चाहिने व्रत र अरू अरू पनि व्रत बस्नुपर्ने, जस्तो महिलाहरूको तीज पञ्चमी छ अघि, त्यस्तै शिवरात्रि छ, यी हरेक चाहिने व्रतहरू हुन्छन् मान्छेको। सङ्क्रान्तिको दिन पूर्णिमाको व्रत गर्ने, अघि पूर्णिमाको पूजा गर्ने, यी सारा कुराहरू छन् है। अब त्यसो भएको हुनाले कुनै पनि यज्ञ गर्दा अब यो व्रतहरू बस्दा चोखो चोखो चिज खानुपर्ने हुन्छ है। त्यसो भएको हुनाले यो अन्न चाहिँ नि नखानु व्रत बसेको बेला भन्ने हो। त्यसले चाहिँ नि विशेष गरेर हाम्रा ऋषिमुनिहरूको आशय व्रत बस्नु भन्ने चाहिँ नि एकादशीको भन्नुहोस्, अरू जुनसुकै व्रत पनि चाहिँ नि स्वास्थ्यको लागि नै यो व्रत बस्नु भन्ने हो। सधैँ यो चाहिँ नि उदर, यो पेटलाई चाहिँ नि टन्न बनाइराख्नुभन्दा कहिलेकाहीँ खाली पनि राख्नुपर्ने हुन्छ। र अथवा त्यो खाली नै राख्न नसके अलिकता हल्का चिजहरू खाऊ, त्यस्तै फलफुल जस्तो अघि दुध अघि अब यस्तो यस्तो चिज चाहिँ खाऊ भन्ने चाहिँ नि दुध, दही, घिउ यस्ता कुराहरू हल्का चिज र सात्विक आहार गर। आहार तीन किसिमको हुन्छ बाबु, सात्विक, राजस र तामस। अघि सात्विकमा चाहिँ यस्तै फलफुल, अब दही, दुध, घिउ यस्तो यस्तो पर्छ भने अब यस्तै चाहिँ मकैको परिकार, गहुँको परिकार, यिनीहरूलाई चाहिँ नि सात्विक मानेको छ। राजसमा चाहिँ नि अरू नै पर्छ, तामसमा झन् अरू नै पर्छन्। है, यसको व्याख्या अहिले नगरौँ राजस र तामसको। र सात्विक आहार चाहिँ नि गरेर पेटलाई चाहिँ अलिकता चाहिँ नि खुकुलो राख्नुपर्छ भन्ने चाहिँ आशय हो। त्यसो भएको हुनाले व्रत बस्नुपर्ने हुन्छ। व्रत बसेर स्वास्थ्यको चाहिँ नि रक्षा गर, आत्मालाई जोगाऊ भन्ने शास्त्रको आशय हो क्या व्रतको कुरा।